विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई नमस्कार। आज कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूको लागि यहाँकै पाठमा रहेको, पाठ्यपुस्तकमा रहेको नेपाल जुन कविता थियो, अघिल्लो कक्षामा हामीले केही पढेका थियौँ र त्यसको बाँकी अंश लिएर आज उपस्थित भएको छु। अघिल्लो कक्षामा यहाँहरूलाई मैले यो पाठ, यो कविताको छन्दको जानकारी गराएँ। लेखक सिद्धिचरण श्रेष्ठको जन्म, मृत्यु, उनी कस्ता खालका लेखक हुन् यो विषयमा जानकारी गराएँ। बहुमुखी प्रतिभाशाली स्रष्टा भनेर भनिन्छ। बहुमुखी भनेको के हो, कस्ता व्यक्तिलाई बहुमुखी प्रतिभा भएका व्यक्ति भनिन्छ भन्ने बारेमा पनि यहाँहरूलाई मैले अघिल्लो कक्षामा जानकारी गराएको थिएँ र यसको साथै यसको लयको बारेमा पनि मैले अघिल्लो कक्षामा जानकारी गराएको थिएँ। त आज म लयबद्ध रूपमा यसको वाचन गर्न गइरहेको छैन। त अस्ति दिएका जुन दुईवटा पङ्क्तिहरू थिए त्यस पछाडि बाँकी रहेको अंशलाई आज म यहाँको बिचमा राख्दैछु। त्यो ध्यान दिएर सुन्नुहोला। कविता लेख्ने कसरी, कविता कस्तो, यसको बारेमा मैले दुईटा क्लास कक्षा अगाडि भनिसकेको छु। त अब मैले त्यस बारेमा चर्चा गरिनँ। आज यहाँलाई पुनः मैले अस्ति बाँकी रहेको अंश, नेपाल कविताको बाँकी रहेको अंशको बारेमा जानकारी गराउँछु। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। अस्ति हामीले अघिल्लो पङ्क्ति, अघिल्लो अंशमा के भनेका थियौँ अघिल्लो कक्षामा भने, नेपाल सिँगै बहुमूल्य हरेक चिजले भरिएको देश हो, यहाँ नभएको चिज केही पनि छैन भनेर भनेका थियौँ। त आज मैले त्यसभन्दा पछाडि नयाँ नयाँ जित अनेक जोड्दै, यो देश हरेक कुराबाट जित हुँदै गएको देश, हरेक कुराका जितले यसलाई जोडेको छ। हामीसँग सांस्कृतिक बलियो आधार छ, भाषिक आधारहरू छन्, हरेक कुराहरू छन्, भौगोलिक अखण्डताहरू छन्, विविधता छ, फरक फरक कुराहरू हामी पाउँछौँ। त्यसलाई जोडेर आज यो देशको इज्जत मान माथि बढाएको छ। उत्तरतिरको हिमाल, हरियो वन जङ्गल, पहाड, समथर तराई, यहाँको हावापानी, वीर पुर्खाहरूको युद्धले सारा संसारबाट नेपाल आक्रमण गर्न आउँदाखेरि पनि, चाहे त्यो ब्रिटिस होस् चाहे तिब्बतको युद्ध होस्, कसैलाई पनि नेपालको यो सीमाभित्र छिर्न नदिएर आफ्नो प्राणको आहुति दिएर जोगाएर राखेको देश हो यो। यसको आफ्नो इज्जत छ, गरिमा छ, प्रतिष्ठा छ। काम गर्ने ज्यामीहरू हामी यहाँ छौँ, जसलाई ज्यामी भनिन्छ, काम गर्ने, अब यो के भन्छ, घरको चाहिने गारो लगाउने अथवा पर्खाल लगाउनेहरू, खन्नेहरू, नाला बनाउनेहरू, ती जति छन् ज्यामीहरू। देशको सुरक्षाका निम्ति खटिने हामी सबै सिपाही हौँ। नेपाल कृषि प्रधान देश भनेर भनिन्छ र कृषिको उत्पादन भनेको हामीले जे खान्छौँ नि अनाज हो, त्यसको सारा चिज काम गर्ने, ती खेतीमा काम गर्ने, खेती उत्पादनका निम्ति काम गर्नेहरूलाई फेरि किसान भनिन्छ। ती सबैजना मिलेको देश हो यो। यो सब चिज मिलेको भएर त हाम्रो बलियो आधार छ र हामीलाई सहारा पनि मिलेको छ। खाना नपाउँदा किसानहरूले उब्जाइदिएका छन्, त्यो उब्जाउ अन्न हामी खान पाउँछौँ। ज्यामीहरूले घर बनाउने, बाटो बनाउने, पुल बनाउने, सडक मर्मत बनाउने, सारा चिजहरू बनाउँदै, ढलहरू बनाउँदै, नालाहरू बनाउँदै गएका छन्। त्यसबाट हामीलाई सुविधा भएको छ। सिपाहीहरूले रक्षा गरेका छन्, हामीलाई कुनै चोरी डकैती लुटपाट आदि इत्यादिबाट बचाइराखेका छन्। त सबै चिज हाम्रै यहीँ छ। त्यसैले यो हाम्रो सहारा हो, हाम्रो हतियार हो, हामी बाँच्ने आधार पनि हो। त विद्यार्थी भाइ बहिनीहरू, हामीसँग के छैन भनौँ?
सब चिज छ। सिद्धिचरण श्रेष्ठले नेपालमा के छैन, सबै छ भनेर भन्न खोजेको कुरा यही। यो देशको सिर्जनाको निम्ति पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशा, डोर्याउँदै स्वर्ग छुने दिशामा। यो देशको सिर्जनाको निमित्त मैले अघि नै भनेको थिएँ नि, यो देश निर्माणका निम्ति वीर पुर्खाहरूको पसिना र रगत बगेको छ। बलभद्र कुँवर नालापानीमा गएर लडे, आइमै केटाकेटी बाल बच्चाहरूलाई साथमा लिएर युद्ध लडेर अङ्ग्रेजहरूलाई त्यहाँ चाहिँ यता छिर्न दिएनन्। पछि दुःख भयो र सम्झौता गर्नु पर्यो। उनीहरूले इस्ट इन्डिया कम्पनी जुन थियो, अङ्ग्रेजहरू थिए, उनीहरूले नेपालमा त्यो नालापानीमा पिउने पानी आउने जुन पाइप थियो त्यो पनि काटिदिए। खाने चिज केही छैन। 3 दिनसम्म पानी पनि नपिएर भोकै लडेर युद्ध गरेर नेपाली पुर्खाहरूले बहादुरी त देखाएका। त्यो रगत र पसिनाले सिर्जिएको बचेको देश हो यो नेपाल। तपाईँ भन्नुहोस् त, नेपालको महिमा कस्तो छ? अनि यी सबै कुरा आज पनि सम्झना हाम्रा नसा नसामा बगेको छ। तिनै पुर्खाको रगत आज हाम्रो नसामा बगेको छ। तिनै पुर्खाहरूको योगदान र बलिदान आज हाम्रो शरीरमा चाहिँ नि भिजेको छ। त हामीलाई पनि कहिलेकाहीँ जोस आउँछ नि त। कसैले हाम्रो बारेमा, हाम्रो देशको बारेमा नराम्रो भन्यो भने हामीलाई कति रिस उठ्छ भन्नुहोस् त। तपाईँलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ। त आज हामीले यो देशको बारेमा कसैले नराम्रो भन्ने बित्तिकै, नराम्रो कुरा गर्ने बित्तिकै हामीलाई रिस उठ्छ। किनभने हाम्रा पुर्खाहरूले यो देशलाई यसरी बचाएका हुन्, आफ्नो प्राणको आहुति दिए, प्राण दिए, आफू मरे, रगतको खोलो बगाए, पसिना त कति बगे बगे। जुन कुराले गर्दा आज हामीलाई तिनै पुर्खाका सन्तान हामी हौँ। त्यही सन्तान भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू आज हामीमा पनि त्यो जोस छ, त्यो जाँगर छ। आज हामीलाई तिनै कुराले, पुर्खाले दिएको योगदान र बलिदानले स्वर्गतिर जाने बाटोमा हामीलाई डोर्याउँदैछ। नेपाललाई विकास गर्ने, समृद्ध गराउने, नयाँ बनाउने, अगाडि बढ्ने र हामी आफ्नो भूमिमा स्वाभिमान भएर उभिने र हामी यसरी अगाडि पौरखका साथ स्वर्ग भन्ने ठाउँ जहाँ छ त्यहाँ पुग्छौँ। स्वर्ग भनेको के हो त? यही हो। आज विश्वमा सबैभन्दा सुन्दर देश भनेको नेपाल हो। त यो स्वर्ग भूमि आज दुनियाँले आँखा लगाएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ बुझ्नुहोस्, आज दुनियाँले आँखा लगाएको छ यही स्वर्गभूमिलाई। यही स्वर्गभूमिकोमा आज हामीलाई डोर्याएर यो ठाउँमा ल्याउने र यो ठाउँमा हामीलाई बस्ने आधार कसले बनायो? हाम्रा पुर्खाहरूले, ती वीर पुर्खाहरू जसले यो माटोको निम्ति आफ्नो प्राण चढाएका थिए। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी, बाँचे बचाएर रमे रमाए सङ्घर्षले मुलुकै जगाए। जतिसुकै विपत्ति परोस्, जतिसुकै अप्ठ्यारो परोस्, जतिसुकै आपद परोस्, तर पनि कहिले दुखी भएनन् हाम्रा पुर्खाहरू। हाँसी हाँसी चाहिने समस्याको सामना गरे, हाँसी हाँसी अगाडि बढे। उनीहरू फाँसीमा चढ्न समेत तयार भए, भनेको घाँटीमा रसी बाँधेर झुडिएर मर्न समेत तयार भए। कसैका अगाडि झुकेनन्, झुक्न जानेनन् र हामीलाई झुक्न पनि सिकाएका छैनन् है। हामी पनि नचाहिँदो कुरामा, गल्ती नगरेपछि नभएको कुरामा कसैका अगाडि झुक्नु पनि पर्दैन। त के बुझ्नु पर्यो भने तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरू कि हाम्रा पुर्खाहरू बरु मर्न फाँसी लगाएर मर्न तयार भए, दुःख र कष्टसित डराएनन्, आफ्नो जन्मभूमिको लागि डटेर मरे, डटिरहे, रगतका खोला पनि बगाए, पसिना पनि बगाए, सारा चिज गरे। यो देश हाम्रो त्यसरी बनेको देश हो, त्यसरी देश हो। संसारमा दुनियाँले अर्का आएर राज्य गरिदिएर पछाडि चाहिने त्यहाँबाट स्वतन्त्र भएर त्यहाँका मान्छेले फेरि ती बाहिरबाट आएर राज्य गरेकालाई लखेटे, तर हाम्रो देशमा त कहिल्यै पनि भएन, कोही आएर राज्य गर्न सकेन, शासन गर्न सकेन। हामी हामी नै हो। कसले जोगायो भन्दा तिनै पुर्खाले। मर्ने त मरे, तर बाँचेर रमे रमाए। उनीहरू बाँचे बचाए, रमे रमाए। आज मर्ने त मरे, तर बाँच्नेहरू बाँचेका छन् र हामीलाई आज बचाएका छन्। आज हामी नेपाली हौँ भनेर गर्व गर्न लायक बनाएका छौँ। यो कसले गरेको त? तिनै वीर पुर्खाले। यो क्षमता उनीसँग थियो। उनीहरू आफू बाँच र बचाउँ भन्ने मूल मन्त्रलाई जपेर अगाडि बढे। जब चाहिँ नि राष्ट्र नवराष्ट्र निर्माणको अगाडि गति बढाए, आफ्ना शत्रुहरूलाई प्रश्न गराए, त्यसपछि उनीहरू रमाए, खुसी भएर बसे। आफू मात्रै रमाएनन्, दुनियाँलाई सम्पूर्ण जनतालाई रमाउन सिकाए। यसरी हो रम्ने। देशको इज्जतका निम्ति हामी लड्नुपर्छ, जितेपछि हामी खुसी भएर बाँच्न जान्नुपर्छ भन्ने पनि सिकाए। त्यसैले देशको निम्ति उनीहरूले गर्वका साथ काम गरेको कुरालाई यहाँ देखाइएको छ। त सङ्घर्षले यो मुलुकै जगाए। त जति पनि यो मुलुक आज रह्यो, यो मुलुकको बारेमा हामीले जति पनि कुरा सुनेका छौँ, बुझेका छौँ, त्यो चाहिँ उनको सङ्घर्ष थियो। त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू के बुझ्नुहोस् भने नेपाल कसैको गुलाम भएको देश होइन। नेपाल कसैले शासन गरेको देश होइन। नेपाल सधैँ स्वतन्त्र भएर स्वाभिमान भएर बाँचेको रहेको देश हो। त पुर्खाहरूले त्यसरी बचाएका देश हो। यो देशमा धेरैले आँखा गाडे। तपाईँहरू त यो देशको बारेमा कति सुन्दरता, यसको महिमाको बारेमा तपाईँलाई यसो विचार गर्नुहोस् त। संसारमा भएका सब चिज यहाँ पाउन सकिन्छ। जात जाति, विभिन्न जात जातिहरू यहीँ छन्, विभिन्न भाषा भाषीहरू यहीँ छन्, अग्लो हिमालदेखि समथर तराईसम्म यहीँ छ। विभिन्न किसिमको हावापानी, मानव कुनै एउटा ध्रुवीय क्षेत्रबाट, पोल एरिया भन्छ नि इङ्ग्लिसमा, हो त्यो पोल एरियाबाट, ध्रुवीय क्षेत्रबाट आएको मान्छे बस्नु पर्यो। हाम्रो हिमाली क्षेत्रमा लगेर राखिदिएपछि उसलाई हावापानी मिल्छ। कुनै न्यानो प्रदेशबाट आएको मान्छेलाई ल्याएर हामीले पहाडी प्रदेशमा राखियो भने उसलाई हावापानी मिल्छ। कुनै गर्मी ठाउँबाट आएको मान्छेलाई हामीले लिएर गएर तराईको मा लगेर राखिदियो, तराईको भूभागमा लगेर राखिदियो भने त्यहाँको हावापानी मिल्छ। उत्तरतिरको कोणधारी जङ्गल, पहाडको चाहिने पात झरेर कहिले हरियो हुने, कहिले पात झरेर सिक्रे हुने जङ्गल, अनि तराईमा रहेको चाहिँ सधैँ हरियो हरियो रहने त्यो जङ्गल। साँच्चै नेपालको यो सुन्दरता। यहाँ निधारमा लेक बसेको छ, हिमाल टल्केको छ, छातीमा चाहिने नसा जस्तै गरेर नदीहरू बगेको छ, झरनाहरू झरेका छन्, त्यो सुन्दरता यहाँ छन्। त तपाईँ भन्नुहोस्, तल गइसकेपछि तराईमा पानी चलेको हो कि होइन, हिँडेको छ कि छैन, सुतिराखेको हो कि जस्तो देखिन्छ। त्यही नदी यता हिमालतिरबाट झर्दाखेरि माथिबाट सबै अठ्याउँदै झर्ने हो कि जस्तो गरी राखेको छ भने जब तराईमा पुग्छ, तराईमा पुग्दाखेरि त्यो के छ, सुतेको निदाएको जस्तो देखिन्छ। त विचार गर्नुहोस् नेपालको सुन्दरता कस्तो छ। फेरि अनेकताभित्रको एकता छ। हामी यहाँनिर एउटा घरमा गुरुङ, एउटा घरमा मगर, एउटा घरमा राई, एउटा घरमा लिम्बू, एउटा घरमा बाहुन, एउटा घरमा छेत्री, अर्को घरमा सार्की, पोडे, कोचेमचे, धिताल, धिमाल, र्याउटे, कुसुन्डा, विभिन्न जातिहरू एकै ठाउँमा बसेका छौँ। ती विभिन्न जातिहरूलाई पढ्दाखेरि, ती व्यक्तिलाई पढ्दा दुःख सुख सारा चिज एक आपसमा साटासाट गरेका छौँ। पूजा पाठ, विवाह, व्रतबन्ध सारा चिजमा उनीहरू सहभागिता छ। मर्दा पढ्दा सारा चिजमा उनीहरूको सहभागिता छ। ल विचार गर्नुहोस् त। अब तपाईँ भन्नुहोस् नेपाल कस्तो देश हो? यस्तो सुन्दर देश, यो स्वर्गभूमि। त्यही भएर भन्ने गरिन्छ स्वर्गका देवताले पनि नेपाल देखेपछि यहाँ आउन मन गर्छन् अरे, र उनीहरू भन्छन् अरे, हे पुनः मेरो जन्म हुने हो भने मेरो नेपालमा जन्म भइदिए हुन्थ्यो भन्छन् अरे। ल भनेपछि नेपाल कति सुन्दर रहेछ बुझ्नुहोस् त। त विद्यार्थी भाइ बहिनीहरू, यो नेपाल भन्ने कवितामा कविले दिन खोजेको मुख्य आशयहरू यिनै हुन्। अब म कविताको अभ्यासतर्फ चाहिँ नि यहाँहरूलाई डोर्याउन चाहन्छु। अब हामी अभ्यासतिर जाउँ है त। अभ्यासमा यहाँहरूले बुझ्नुपर्ने कुरा दुईटा तिनवटा छन्। अभ्यासमा जहिले पनि एउटा बोलाइ खण्ड हुन्छ, एउटा पढाइ खण्ड हुन्छ र अर्को लेखाइ खण्ड हुन्छ। म फेरि यहाँहरूलाई भने, अभ्यासमा एउटा बोलाइ खण्ड हुन्छ। तपाईँ जहिले पनि बोल्ने हो। अर्को हुन्छ पढाइ खण्ड हुन्छ र अर्को हुन्छ लेखाइ खण्ड हुन्छ। अभ्यासमा है यो तपाईँहरूले जान्नै पर्ने हुन्छ। अब बोलाइ खण्डमा के कस्ता कुराहरू हुन्छन्? पढाइ खण्डमा जुन पढाइ हो, पढ्ने भनेर भनेको छौँ हामी, यहाँ पढाइ भनेर भनौँ यसलाई। यो पढाइ खण्डमा के कस्ता कुराहरू हुन्छन् र अर्को लेखाइ खण्ड हुन्छ। यो लेखाइ खण्डमा के कस्ता कुराहरू समावेश गरिएका हुन्छन् त्यस विषयमा हामीले बुझ्नुपर्ने कुरा के हो भने, बोलाइमा विद्यार्थीले जहिले पनि आफ्नो मुखले त्यहाँ भएको प्रश्नको उत्तर दिनुपर्छ, मुखले जवाब दिने हो। जहिले पनि मुखले जवाब दिने हो, त्यो त बोलाइ खण्ड हो। अर्को पढाइ खण्डमा के हुन्छ भनेदेखि अनुच्छेद दिएको हुन्छ अभ्यासमा, पढ्ने हो, पढेर त्यसको उत्तर लेख्ने हो, अथवा अनुच्छेद त्यहाँ दिएको छैनन् भनिएको हुन्छ, तपाईँको यो पाठको फल्लो अनुच्छेद पढेर त्यसको बारेमा यसको उत्तर मुखैले भन्नुहोस् अथवा त्यसको बारेमा बुँदा टिप्नुहोस्, पढाइ खण्डमा आउँछ। तपाईँ पढ्नुहोस् र काम गर्नुहोस् भनेर हुन्छ त्यो पढाइ खण्डमा। भनेको बोल्ने खण्डमा उच्चारण गर्ने, शब्द उच्चारण गर्ने, अर्थ भन्ने, कुनै शब्दको अर्थ भन्ने, अनि शब्द चाहिँ शुद्धसँग उच्चारण गर्ने, त्यो बोलाइ खण्डमा हुन्छ। पढाइ खण्डमा हामीले बुझ्नै पर्ने कुरा के हो भने, पढाइ खण्डमा जहिले पनि हामीले पढाइ खण्डमा हामीले जान्नै पर्ने कुरा के छ भनेदेखि आफूले पढेर मुखले उत्तर भन्ने वा आफूले पढेर त्यसको उत्तर लेख्ने, यो पढाइ खण्डमा हुन्छ। अनुच्छेदबाट प्रश्नको उत्तर लेख्नु पनि पढाइमै आयो। लेखाइ खण्ड भनेको तपाईँको अभ्यास, प्रश्नको उत्तरहरू लेख्ने अभ्यास हुन्छ। जो त्यो अभ्यासमा तपाईँको छोटो उत्तर लेख्नुहोस्, लामो उत्तर लेख्नुहोस्, भाव स्पष्ट पार्नुहोस्, व्याख्या गर्नुहोस्, यी सबै तपाईँको लेखाइ खण्डमा पर्छन्। यसरी तपाईँका पाठभित्र बोलाइ, पढाइ र लेखाइ गरेर तीनवटा कुरालाई यहाँ समाविष्ट गरिएको हुन्छ। त्यो विषय यहाँको अभ्यासमा छ र आजको कक्षामा मैले यिनै कुराहरू यहाँको बिचमा राख्छु र भोलि तपाईँको यस अभ्यासमा भएका यिनै आधारमा दिएका कुराहरूलाई हामीले अर्को कक्षामा प्रस्तुत गर्नेछौँ। आजको दिन यहाँको शुभ रहोस्। धन्यवाद।